रीतिथिति छन् नि कति कति, कलाघरको प्रस्तुति कार्यक्रम पञ्चे बाजा नौमती। राष्ट्रिय कला संग्रहालय कलाघर निर्माण अभियानसँगै हामी केही सिक्दै अनि केही गर्दै पनि आइरहेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा कलाघरभित्र हामीले नै फलामबाट बनाएको नौमती बाजा अन्तर्गतको कर्नालबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। विशेष गरेर यो कर्नाल नौमती बाजा अन्तर्गत पर्ने गर्दछ। यो चाहिँ तामा र पितलबाट बनाइने गर्छ भने यो आकाश तत्त्व अन्तर्गत पर्छ र यसलाई सुर बाजा पनि भन्ने गरिन्छ। अहिले भर्खरै हामीले नौमती बाजा बजाउँदै नाच्ने कार्यक्रम यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। बजाउँदै कर्नाल बजाउँदै नाच्नको लागि म थिएँ सृजना गोले तामाङ भने बाजा बजाउँदै साथ दिनको लागि हाम्रो कलाघर परिवार साथीहरू सबैजना उपस्थित हुनुभएको छ। म एकचोटि क्रमशः साथीहरूको नाम वाचन गर्न चाहन्छु। यता जोर सनाइमा हुनुहुन्छ सञ्चिता थापा मगर, त्यसै गरी हुनुहुन्छ सनाइमै पवित्रा रम्तेल, त्यसै गरी ट्याम्कोमा हुनुहुन्छ पार्वती थापा मगर, त्यसै गरी ढोलकीमा हुनुहुन्छ रिता विक, त्यसै गरी जोर झ्याम्टामा हुनुहुन्छ पार्वती थापा मगर, अनि त्यसै गरी रुबिना पुलामी मगर, त्यसै गरी जोर दमाहामा हुनुहुन्छ करुणा नेपाली, त्यसै गरी निरुता लामा, त्यसै गरी कर्नालमा हुनुहुन्छ अञ्जना सिगदेल, त्यसै गरी नरसिंहमा हुनुहुन्छ गङ्गा ठटाल।
नमस्कार। नमस्कार। नमस्ते। नमस्कार। नमस्ते। नमस्कार। नमस्ते। नमस्कार। नमस्ते।
सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बाजामा प्रस्तुत भएको गीत चाहिँ धानै खायो धान चरीले र फुलको थुङ्गामा भन्ने दुईवटा भाकाहरू चाहिँ प्रस्तुत भएको थियो। यसै गीतका वास्तविक सर्जकहरूमा पनि हार्दिक सम्मान व्यक्त गर्दै र नौमती बाजाको उत्पत्ति र आजसम्म संरक्षण गर्दै आउनुभएका हाम्रा अग्रजहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै आजको यो हाम्रो कार्यक्रम चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? आजको हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। पक्कै पनि नेपाली कला संस्कृति भनेको तपाईँ हामी सबैको साझा सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। यसैलाई मध्यनजर गरेर राष्ट्रिय कला सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हामी जुटिरहेका छौँ। सम्पूर्ण कलाप्रेमी, संस्कृति प्रेमी महानुभावहरूमा हाम्रो यो अभियानमा चाहिँ हातेमालो गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कलाघर अवलोकनको लागि चाहिँ यहाँहरूको लागि हामीले ढोका पनि खुल्ला गरिसकेका छौँ। पक्कै पनि घुम्न आउनुहोला सबैजना। स्थान कमलामाई नगरपालिका 3, भन्ज्याङ पोखरी चपौली, ऐतिहासिक सिन्धुली गढीबाट नजिकै पर्छ भन्दै आजको यो हाम्रो प्रस्तुतिबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय कला, जय राष्ट्र।